हेलो अनि नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। आज चाहिँ हामीले के खान आएको अरे?
मान्छे मलाई धकाली।
बङ्गुरको मासु।
डर लाग्छ नि त।
बङ्गुरको मासु,
ए होइन, धराने धराने धराने।
केरा।
धराने कालो बुङ्गुरहरूको सानो गाउँबाट लिएर आएको होइन। हामी खाने हो त।
ओ देखाउनु न, केरा सेरा देखाउनु।
खै हामीले केराहरू पनि ल्याएछौँ।
केरा मान्छे लिएर।
केरा भनेर फेरि नराम्रो सोच्नु होला है, एकदम राम्रो।
ए होइन, त्यस्तो केरा होइन।
यो चाहिँ हाम्रो केरा, हाम्रो आजको पिकनिक केरा।
त्यो पनि अहिले देखायो भने
यो त हाम्रो मगर भाषामा वाक्से, नेपाली भाषा हो।
1080मा बनाउनु पर्ने भएछ कि पुरा 8K हो अलग ही लेभलको बन्दा त।
मैले तपाईँलाई त्यही यो हाम्रो चाहिँ बुङ्गुरको मासु छ। हाम्रो के भाइ नाम पनि उयो बढी छ कि भाइ, फेरि हात सलमान खाँडै हो, सलमान खान हो कि उहाँ त।
डब्लु डब्लु डब्लु।
अरे बाफ,
हे तेरि खै बढी सिक्स प्याक देखाउनु त ल।
होइन यो त रविन्द्र घाटकै ऊ भयो त।
ल हाम्रो छविजी, हाम्रो सरोजजी, अनि हाम्रो भाइको नाम के अरे मैले, बम भाइ, हाम्रो टम भाइ, उहाँ त फेरि 32
दाउरा खोजौँ न। बोम भाइ, बोम बगर।
रेस्लिङ खेल्ने यो भन्नु न, यस्तो यस्तो।
कति। आज हामी चाहिँ मासु पोलेर खाने चाहिँ यता हो। हामी नुहाउने चाहिँ आज यता हो है, नुहाउने चाहिँ यता हामी आज। यो चाहिँ पहिला चाहिँ धमिलो थियो, आज भोलि चाहिँ सफा भएर रहेछ। यो चाहिँ कुन ठाउँ अरे छवि गइजाने, यो कुन ठाउँ हो? यसको विषयमा भनिदिनु पऱ्यो अलिकति।
यो दाइ फाल्ने र दाहिने र भन्छ।
ठाउँको नाम के?
यो खोइ के भन्छ अरे माथि?
दैनिक खोला शङ्खदेव।
अनि यो कुन होप्सिकेट गाउँपालिका पर्छ न?
शङ्खदेव नै होइन,
होप्सिकेटै पर्छ।
झाँते हो कि झाँक्री के भन्छ कि?
झाँते
के भन्छ, आँप त सकिएछ अस्ति हामीले कम्ता आँप खाइयो।
झाँते हो कि झाँते?
हो।
आउनु पर्यो दाउरा।
उहाँको तरिका हेर्नुहोस् त, उहाँलाई फोटो खिच्नु त पछाडिबाट, पछाडिबाट फोटो खिच्नु त,
यो हाम्रो यो सब ऊ काम गरेर हो क्या बाहिर।
पछाडिबाट दामी बसेछ यहाँ।
ल हामी चाहिँ हाम्रो दाजुभाइहरू सब
र पानी चाहिँ आज ठिक रहेछ है।
दाजुभाइ दिदीबहिनी तताहरू क्यामेरावाला मात्रै छन् यार।
यो र हो
कति क्वालिटी हानेको कि यसले यार, हेर्नु न।
लुक्नु पर्ने भयो यार अब त।
यहाँ दाउरा खोज्ने मान्छेहरू भन्दा पनि सब क्यामेरा मात्रै मान्छे मात्रै भयो कि।
360 वाला फेरि
मैले नि किन्नै लाग्थेँ आइफोन, म उस भयो कि घरबाट नकिन भनेको।
होइन, किन्नु भयो हुन्छ।
यसो नि हानेछ त।
दामी
पहिला दाउरा खोजौँ न।
होइन, मेरो अलिकति चरणलाई दिनुपर्ने थियो कि त्यो।
यो चाहिँ होप्सिकेट गाउँपालिका।
आज त छुनी खेल्ने यहाँ मजा आउँछ जस्तो छ।
ल आजको दिनमा हामी चाहिँ यहीँ यो खेल्ने हो। के खेल्ने अरे?
छुनी खेल्ने नामै थाहा छैन।
छुनी खेल्ने, त्यही हो, छुनी खेल्ने नै हो। ल है, अब बुङ्गुरको मासु पोल्नको लागि चाहिँ हाम्रो मिलेर चाहिँ हामी दाउरा खोज्न जाँदैछौँ। तर 360 चाहिँ मलाई त क्यामेरा चाहिँ खत्रै लाग्यो त्यो यार, त्यो क्वालिटी के 8K हान्छ त्यसले। एउटा लिनै पर्ला जस्तो छ, 70,000को सेकेन्ड ह्यान्ड। अहिले त बाहिर गयो भने लिने एउटा चाहिँ,
बाहिर गयो भने
भित्र बस्दाखेरि त लिन सकिएन नि त, लिन सकिन्न यहाँ बसेर त।
भित्र बस्दाखेरि त अब के देखाउने हो र होइन,
मान्छे एउटा बाइक पाल्न गाह्रो भइरह नि।
गाह्रो हुन्छ नि यार हामीलाई।
ल जनता हो, दामी ज्ञानेन्द्र साइली जस्तो कुरा नगर्नु है। ज्ञानेन्द्र साईलाई त खुब उडा खाने त अहिले केटाहरूले। कहाँबाट खोज्नु दाउरा चाहिँ? दाउरा खोज्ने भन्छन् हाम्रा केटाहरू। यो त लास्टै हरियाली भनेको त्यत्तिकै खैरेहरूले नेपाललाई स्विजरल्यान्ड त भनेको होइन कि। हेर्नु न सुन्दरता, हेर न नेपालको।
हरियाली एकदम। अहिले हामीले च्याउ पनि पाउन सक्छौँ, आँप पनि पाउन सक्छौँ।
हे तेरी
हो यस्तै यस्तै त हो नि।
दिबारा वाटरफल देख्ने बित्तिकै हो क्या दिबारा। ल यस्तो हो नि त होइन, असली बुहारी जस्तै काम गर्ने क्या भनेर उहाँ हो नि त सबभन्दा त अझै।
यहीँ छ क्या, यहाँ जम्मा गर्नु न अहिले लिएर जाने, यहीँ राख्नु क्या।
यही दाउरा है अहिले मासु पोलेर
जति पनि छ आउनु।
छ। ऊ भिजेको दाउरा भिजेछ हौ यो दाउरा त।
होइन, यो बाल्यो भने बल्यो भने
बाल्यो भने कि बोल्यो भने मसिनो मसिनै गराउनु यार।
बाल्यो भने
तर यताको पानी चाहिँ अहिले चाहिँ सफा रहेछ क्या यार। यो वाटरफल जस्तै रहेछ के। आइतेरी कति सफा हो त नि पानी। पाछ दाउरा। ओ हाम्रो बोम्बाई हो कि यस्तो खतरै हो कि मान्छे त झ्याम दाउरा खोजिदिने कि। ऊ वहाँ पुग्नु भयो भाइ हो। छविजी दाउरा खोज्न म के आउने यार, म किर्नाले टोकेपछि के रोग लाग्छ भन्ने सुनेको थिएँ हो र? किर्नाले टोकेपछि के पो रोग लाग्छ अरे क्या? ए ठुलै दाउरा रहेछ त। मैले दाउरा पाएँ, म समात्छु त। ल सरोजजीले नि लिनुभएछ दाउरा, हाम्रो उहाँले नि पाउनु भएछ दाउरा। तपाईँलाई मच्छरले टोक्ला यार गइज नि। मैले आज फेरि उनो लिएर आएको क्या ट्राइपोड यार, सधैँ ट्राइपोड बोकेर हिँड्थेँ म होइन, यसो मिसो मिल्ने बित्तिकै भिडियो बनाउँछु भनेर, तर आजै ट्राइपोड बोकेर नहिँड्ने क्या म। लगभग धेरै दिनको अन्तरालपछि चाहिँ नयाँ भिडियो लिएर आएँ होइन।
हामी एकै ठाउँ भेटघाट भएका छौँ।
बिचमा अलिक कामको व्यस्तताको कारणले भिडियो बनाउनु चाहिँ पाएको थिएन। आज चाहिँ फाइनली हाम्रो दोस्तीहरूसँग भेट भएर भिडियो बनाउने मौका पाएँ। आगामी दिनमा यहाँहरूलाई अझै राम्रो राम्रो ठाउँमा गएर भिडियो ल्याउने कोसिस गर्ने कोसिस त एकदमै हो।
यहाँहरूलाई होइन कि म राम्रो राम्रो ठाउँमा गएर मिठो मिठो खान्छु होइन।
त्यही भएर अहिले चाहिँ पाएको छैन होइन, त्यही भएर अब चाहिँ बिस्तारै यहाँहरूलाई आज चाहिँ यो चाहिँ हुप्सेकेट गाउँपालिकाको के अरे यो ठाउँको नाम गइछ नि,
झाँटे के झाँटे
झाँते भन्ने ठाउँ रहेछ। पहिला नि आएको धेरैचोटि, तर अहिले चाहिँ फाइनल भिडियो चाहिँ बनाउन पाएँ, एकदमै खुसी छु। हाम्रो उहाँ भाइले सबभन्दा धेरै दाउरा चाहिँ भाइले है मुस्किलले अलिकति बोक्नु भयो रहेछ भाइले।
अलिकति है मुस्किलले।
हान्न त हान्दैन होला यार, हान्दैन होला कि अङ्कल है यसले कि ए बाबु
हामी बेलामा अङ्कललाई त सोध्दैन होला।
हान्ने बेलामा हानम। ल यहाँहरूलाई लगातार लगातार यहाँहरूलाई अब मैले मासु कसरी कसरी पोलेको के गरेको दाउरा खोजेर त ल्याइसक्यौँ हामीले, अब मासु पोल्ने प्रक्रिया देखाउने छु।
कसरी बाल्ने यार?
कसको रेडमी 50,000को? खै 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 कहाँ रेडमी 50,000?
के हो यो? क्यामेराम्यानको त एउटा
आइफोन 50,000 मान्छे।
ए दाउरा त घरै लिएर जाने जस्तो पुग्यो।
यी हामीले खोजेको दाउरा है यो चाहिँ।
कहाँ यहीँ हो बाल्ने?
यहाँ हो क्या?
यहीँ भन्ने
अँ यहीँ जहाँ सुक्खा छ त्यहीँ बालौँ न। बाहुबली नि हो। एकचोटि उठाउनु त मैले एउटा गीत गाउँछु, उठाउनु त्यसलाई जुरुक उठाउनु न एकचोटि।
बाउको बाली चाहिँ होइन है।
कौन हो भाइ कौन है वो कहाँ से वो आया भनेर गीत गाउने यस्तै ढुङ्गा।
यहाँबाट चाहिँ
हजुर होइन खेलेको त्यसमा
यसमा पनि खेल्न मजा आउँछ। अघि त्यसमा हो कि हजुरहरूले देखेको
त्यसै म खेलेको।
कहाँ गएर खेल्नुहुन्छ भनेको
पानी फेरि कति सफा थियो कि,
फोहोरो थियो नि त त।
फोहोरै थियो कि पानी, तर अहिलेको यो मौसममा यदि
ओट्या हो क्या ओट्या।
त्यतिखेर हर्जिसन यहाँ आउनुभएको थियो, उहाँ त पुरा हल्लाउने उहाँ त, अनि झन् बलियो।
ए उहाँ चाहिँ नदेखिने क्यामेरामा।
मान्छेहरू केही गर्दा हाँसेर बस्ने कि मान्छे।
आगो बाल्न आउँदा बाल्ने जम्मै बाल्ने है।
हाम्रो सुजन भाइले पुरै यहाँ चुल्हा बनाउँदै हुनुहुन्छ है, के को लागि अरे? हामी खान्छु भनेर उसको लागि, वाक्साको लागि।
ल उचालौँ
हेर न मेहनत फेरि कस्तो गरिदिने कि भाइले फेरि मेहनत।
ए सबै बाल्ने होइन, थोरै मात्रै अलि सेकाएर राख्ने, सुकाएर राख्ने।
हो
सबै बाल्न थाल्यो भने त सकिन्छ।
ल यो ठाउँ नै बवाल छ क्या यार,
खै त केले प्लास्टिक
ए के हो पारा?
है
सबै अन्डरवेयरमा आएको झन् भिडियो बनाऊँ भनेको त मान्छेहरू त।
छोड्दैन अहिले त्यस्तोमा त नबनाउँदै।
यो हाम्रो छविजीको है, यही हो क्या, यसको म प्रचार गर्न चाहन्छु भनेर। मारोसँग पेट्रोल नखाने रहेछ नि यसले होइन, यसको बेनिफिटहरू केही छ?
यस पेट्रोल खान्न होइन, यसले चाहिँ पुरानो दाना खान्छ अनि के भन्छ यता केरा खान्छ, अरू के छ यो पैसा मोबाइलहरू सबै खान्छ, तर ऊ चाहिँ खान्न है, फेरि पेट्रोल चाहिँ खान्न, त्यति कुरा चाहिँ ढुक्क।
ल ल ए दुई तिनवटा बेनिफिट। यो के हो यो? केरा खान्छ, खान्छ, पेट्रोल खाँदैन भनेपछि इभी किन्नको लागि तपाईँले भन्नुहुन्छ छैरहेछ।
ए मासु पनि ए यो चिरम त यो यसमा हो कि उ गर्ने झिर
झिर
कसले हरियो लिएर आउने फेरि?
बोस बल्दै गएपछि हरियो पनि बल्छ कि।
बोल्छ के अहिले पो बोल्दैन।
त्यस्तो
ऊ चाहिँ कहाँ गयो?
1000 रुपियाँ हो कि?
ए तेरि भाइहरूले त ओ मा ए तेरि सब गर्ने कि यो हो नि तरिका।
धन्नै म छुटेको भिडियो गरेर।
एकछिन ढिलो भएको भए त बर्बाद छाना।
धेरै नै भयो क्या चाहिँ मसला होइन।
उता तलतिर गएको मान्छे को हो? मैले चिन्न सकिनँ त को हो?
ल यो तरिका हेर्नु, आजको हाम्रो यो के अरे बुङ्गुरको मासुलाई मजाले अदुवा लसुनको पेस्टमा मोलेर होइन, मजाले गरेर होइन, यो हो नि त मान्छेले मन पराउने त त्यसलाई मिसाउनु।
यो पनि त गर्ने पोल्ने हो। यो के यो
के हो र त्यो?
च्याउलाई यसैको योमा होइन धरो ल्याउनु त।
ए मिसाउने हो त्यो पनि ढोएर ल्याउनु।
आज यसको यो जति पनि आज हामीले यो खाने प्रोग्राम यो मान्छेको नाममा जान्छ है सबै।
अहिले एकैचोटि गरिदिने हो कि
यहीँ मसला सकिसक्यो कि यहीँ हाल्ने हो पुरै।
हेड ढुकेछ मेरो त खान मिल्दैन।
कुखुराको मासु खाएर आएको होइन र आज?
हो यति खाएर
है त्यसो भए भाग अलिकति
अलिक दिन्छु म।
पोलेर खाने कि काँचै खाने लसुन? काँचै खाम।
त्यो अहिले पोलेर काँचै खाने हो क्या त्यो?
हेर्नु त यहाँ आगो फुक्दाखेरि कति दुःख हुन्छ जिन्दगीमा।
कति खान्थ्यो होइन?
हेर्नु त आगो फुक्दाखेरि तुरुक्कै तुरुक्कै मुतायो कि रुवायो
आगो फुक्न सकेन के
बल्नै खोज्दैन त।
खोजेन बोल्न। ल यो हो नि त तरिका। सधैँ म यार ऊ बोकेर हिँड्ने मान्छे आज मैले बोकेर हिँड्ने छु कि। यो मान्छेलाई आज मैले कहाँ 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 देखेँ जस्तो लाग्यो यो मान्छेलाई।
ए हेर्नु मसला जान्न होला यो साइज जान्छ र।
हँ गइजाने यो मान्छेलाई कहाँ देखेको हो?
काटिसक्यो होला कि
यो मान्छेलाई
कहाँ हो देखेको मैले? हाम्रो भेट कहाँ भएको थियो अरे सर?
आइफोन कति गर
सर हाम्रो भेट कहाँ भएको थियो होला?
के हो यार तपाईँहरू दुईजनाले अगो खोइ
यो मान्छे मासु रेडी भइसक्यो यार, 5 किलो मासु यार।
5 किलो 5 केजी मासु यार।
जालले हान्यो भने बरु बल्छ कि।
यहाँ बाँसो पाउँछ क्या?
खै जाल जाल छ होइन? हान्नु न एक दुई यार, भयो भने पोलेर खाइहालौँ ल, हान्नु न। ए तेरि बोमा तपाईँ त हो नि यार यहाँको यार सुपर हिरो निखेली प्रति भनेको यार, निखेली प्रति भन्ने
हान्ने हो र छ र यहाँ माछा।
उता हान्नुपर्छ।
निखेली
जुस खोज्न
जुस
यो एकछिन राख्नुपर्छ ढाकेर।
जुस गर्नु जान्छु अरे।
अघिको खोइ प्लास्टिक यहाँ ल्याएको प्लास्टिक खोइ
ओके
ऊ उहाँ सरले दौडाइसकेन उता।
के गर्न लानु भएको थियो?
स्याउ
ए त्यो प्लास्टिक ल्याउनु है।
ल ल जाल यो
यो
यो त्यतिकै फाल्न हुँदैन है, हराउँछ गयो लास्टै गएर
अरे त्यो के झऱ्यो के?
लास्टै गएर छ त्यतिकै फाल्न हुँदैन है।
के ए मतलब त्यो नफाल्नु अरे के, रस्सी चाहिँ ढाडमा बाँध्नु के रस्सी सर, ढाडमा बाँध्नु है रस्सी है।
अर्कोवाला छैन। समात्नुपर्छ क्या, हराउँछ फेरि। मलाई नदेखाउनु न, कहाँ मलाई देखाइरहेको
ए तिर सर तपाईँ त हो नि आजको हाम्रो विदेशबाट को आएको? हामी आएको कि उहाँ आएको? जेन्जी विदेशबाट। जेन्जी कट हानेर जेन्जी हुनुभएको छ। ल आजको माहौल एकदमै रमाइलो छ यो धेरै दिन।
अहिले त मलेर मात्र राख्ने क्या, पौडी खेल्दा खेल्दा जानु है, म यहाँ फालिदिन्छु त्यहाँनिर।
होइन एकछिन मजाले मसला घुस्न दिनु पऱ्यो क्या त्यसमा। ल हान्नु त को जाल हान्ने?
यसमा यो बुझ्यो नि तिर्नुपर्छ होला नि यो त।
बम्बाई हजुरले हान्ने हो? ल ओ करणजी यहाँ दिनु न, बम भाइलाई दिनु न।
जानुहुन्छ कि म झ्यामै हाल्छु।
होइन होइन जानु न के
एकछिन क्या पौडी अहिले माछा दुगुन्छ।
एकछिन के नाको एकदम धेरै यार तेरो मुस्कान हेर न हाम्रो यार।
कस्तो देखा त्यस्तो देखाउनु के
वाह ल बम्बाई ल हानेर झ्याममा एउटा ए म हजुर गहिरो छ मतलब नछोड्नु होला के।
गहिरो होला नि यहाँ।
ल हुन त हो तपाईँ पौडी खेल्न जाने मान्छे हो।
छैन के हेर्न म जान्छु।
पाउनु पऱ्यो नि।
ल है ल हान्दिन 1 2 3। ओ यो अन्त भोटी
होइन गहिरो छैन क्या, गहिरो छैन जस्तो थियो।
गहिरो छ, गहिरो छ के, गहिरो छ के, यता यता गहिरो भएको के
गएर छ गएर छ होइन। अस्ति नै चाहिँ यत्रो ठुलो पारेको थियो कि यहाँ हामीले खेल्दा खेल्दा कि होइन होइन कि माछा भनेको क्या,
छ कि, गहिरो छ के पर्यो।
गहिरो छैन, माछा नै छैन,
त्यही त माछा परेको। ओ my गड त्यत्रो पऱ्यो भनेको त एउटा
जिरो
तर यहाँ चाहिँ ठुलै पारेको थियो माछा पारेर चाहिँ
नि परेन त यार। यतापट्टि हान्नु त भाइ।
माछा नै रहेछ कि नत्र त आउँथ्यो त्यो अरू होइन।
अँ झ्याम्मै हो त एउटा त हल्ला गरी नि भाग्यो होला यार। तपाईँलाई त जाल हान्न आउँदो रहेछ, मलाई त मरिकै आउँदैन यार। छविजी अँ यो फिजिएन क्या अलि राम्रोसँग अझै एकछिन डुब्न दिनु त। अँ अब पर्छ अनि।
पर्दैन।
यताउता होला क्या माछा।
अँ त्यो कुना काप्चातिर के होइन,
अड्किसक्यो अड्किसक्यो।
त्यहाँ चिप्लो छ है, चिप्लो छ के त्यो पहिल्यैदेखि चिप्लो चिप्लो हुने ठाउँ हो क्या त्यो। अड्क्यो
कोही बात नहीं। कति गहिरो छ
गहिरो छ के, गहिरो छ कि गहिरो छ होइन? निस्क्यो जाल।
निस्क्यो,
ल त्यो त हान्ने।
कति गहिरो छ हेर्नु, नाप्नु पर्यो क्या।
ल ल ल नाप्नु त। गहिरो छ,
बहुत गहिरो।
बहुत गहिरो छ अरे, गहिरो छ के।
तर यहाँ जहिले पनि गहिरै हुन्छ क्या यहाँ। ल आउनु अहिले हानौँ ल जाल।
के भयो, डुब्नु भयो क्या?
होइन बिचरा नाप्नु भएको लास्ट गरिरहेछ अरे कि।
होइन, यो कुनामा मात्रै हो गहिरो त।
फाइनली हाम्रो आगो चाहिँ बल्यो है। ल अघिदेखि बिचरा बाल्न नसकेको आगो हाम्रो टम भाइले बालिदिनु भयो यार।
मतलब वो अलग ही लेवल का बंदा था।
सबैलाई मुरी मुरी धन्यवाद। यता हेर्नु त।
ओ माछा पऱ्यो रे माछा।
ल फाइनली आगो बल्यो हाम्रो।
अघिदेखि बाल्न खोजेको खोजेको गरेर अहिले
दाउरा कसले दाउरा बालिरह भन्ने कुरा हेर्नु न।
कसले अराइराखेको छ भन्नु न।
जाम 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 रे।
अघिदेखि उहाँ मेरो भिडियोमा हुनुहुन्थेन, बल्ल आउनुभयो।
जाम।
कसले हेर्नुहुन्छ?
जानु ल। उहीँ।
नुहाउने होइन तपाईँ ननुहाउने? हैट मासु खाने चक्करमा मात्रै घुम्ने, मासु नखाने।
नपुग्नु नपुग्नु।
नफुक्नु यार, बल्ल बल्ल बोलिरहेछ त्यो पनि।
पुरा फिक्स।
ऊ केटाहरू नुहाउन जाँदैछन्
पानी मुनि माछा।
पानी मुनि मासु त। ल ल ल ल ल ल ल ल ल जाम त ल।
यसरी हाल्थ्यौँ क्या एकैचोटि।
अहिले नहाल्नु के त्यो एक पनि नगर्नु, अहिले लास्टमा हो क्या।
ऊ ल ल 1 2 3। ऊ ल हान्नु हान्नु सरोज, हान्नु हान्नु। ऊ ह्यात छाती पड्काउने के फेरि जहिले नि यार। ल 1 2 3 है, झ्याम्म यहीँबाट यहीँबाट के यहीँबाट के ह्यात यहाँ आउने के ठुलो मान्छेहरू। ल छैन, अलि माथि फाल्नु न।
सकिन ढुङ्गा, सकिन ढुङ्गा।
ल ल ल के पौडी खेल्न त आउनु क्या हाम्रो सरोज भाइलाई फेरि खासै राम्रो त होइन कि पौडी खेल्न आउनु।
यहाँ कति गरेर यहाँ त गरिसकेँ।
होइन यहाँ गएर उता नाप्नु त, उता नाप्नु त। यत्रो लम्बु मान्छे त डुबिरह नि। ऊ पानी
नाकमै गयो यार। हजुर खेल्ने होइन?
म खेल्ने अहिले पछि खेल्ने। कोही चाहिँ फेरि माछा मारिरहने कि हो। ऊ कोही के यहाँ हिरो भएर बस्यो। तर आज सफा रहेछ यार, र यार सही लाग्यो क्या मलाई। ल राति बिहानै दिउँसै आएको मान्छे त, दिउँसै आएको मान्छे
हेलो हेलो,
केरा केरा।
त
नाइट भिजन देखाइरहेछ त त्यसले त।
नाइट भिजन हो हाम्रो उहाँको है यो हाम्रो सेकुवा पनि। आज त क्याम्पफायरै भयो यार।
ए हामी यता
थेत्तेरी यार झन् मुख छोपेर बस्ने कि उहाँ निन्द्रा लाएर हुनुभयो। केरा बाँड्नु भयो दिनु केरा। तर पूर्वतिर केरा भन्यो भने नराम्रो मान्दो रहेछ नि, कोला भन्दो रहेछ कि।
केला भन्छ खोला
हेर्नु मिसङ ताल यार, मिसङ ताल
घर आउँछु मैले।
नै नै। ल हेरौँ यहीँ हो उहाँकैले उहाँकै बङ्गुर हो यो भनेर यो हो नि त तरिका, धराने बङ्गुर धराने भनेर।
ए आयो धराने बङ्गुर।
ल
यो हो नि त।
डाँडेको बुङ्गुर है, डाँडेको बुङ्गुर।
हामीले आज हाम्रो यो क्याम्पफायर चाहिँ धेरै समयपछिको प्लान थियो, फाइनली सक्सेस भयो। ल यसको विषयमा भन्नु त यो कति वर्षदेखि तयार गरेको हामीले खाना आउने क्याम्पफायर अनि
यसो देखाउँदैन।
यो चाहिँ हामीले 3 घन्टा अगाडि गरेको ठ्याक्कै भन्नुपर्दा।
रातिमा झन् वर्षपछि भन्नु होला भनेको 3 घन्टा भन्ने नि यार, यो त अलि भएन होला।
तर यसरी सबैजना एकैचोटि भेला भएको चाहिँ 5 वर्ष अगाडि भन्दा 5 वर्ष ग्याप टाइम पछि होइन के म पनि बोल्न जान्दिनँ जस्तो अवस्था।
आज ग्याप टाइम हो कि के भन्न खोजेको?
मजाले उस गरौँ। मसला
यो सकिन्छ।
अवश्य मसला चाहिँ हरा छैन है, ठिक छ ठिक छ।
ल
निकाल्ने हो र।
हजुर निकाल्नु पर्दैन कि पाके होइन कि।
पाके छैन के? कहाँ पाके छैन मान्छे डर्नी पुरै डढेछ हेर्नु न, यो पुरै डढेर हेर्नु त
ल सबै पोल्नुपर्छ, सबै पोल्नुपर्छ, सबै पोल्नुपर्छ है पहिला।
एकछिन है,
होइन
बिजोग भएर रहेछ डढेर यार।
भएछ क्या,
पाकेन त पाक्यो।
यो त डढेछ त बाबु, यसलाई चेक गरेँ है,
बाक्लो भएछ कि, बाक्लो भएछ कि। खै यसो भयो, यसो गरौँ,
यो डढेछ कि
यो निकालिदिउँ। यो पाकेछ, यो त पाकेछ क्या? त्यो सर्रै झारु न।
ननिकाल्नु ननिकाल्नु,
सर्र झरेर
होइन?
एकछिन एकछिन, यो सबै पकाउने के।
सबै पकाउनु पर्छ कि यो एकछिन खाने हुँदैन क्या,
पाक्या छैन।
यस्तो भएछ कि, हेर्नु न यस्तो भएछ।
त्यो पनि पकाउनु पर्छ
यो
कुनै कुनै
यार।
चुडाउनु दौडेको छ अलिअलि।
केही छैन,
हो यो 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 भएन, यो भएन।
केही छैन। यसो गरेर खाने, आँखा टोको गरेर त्यस्तो यस्तै पाल्नु पाक्नु पऱ्यो कि।
दौडेको छ क्या फेरि।
यस्तै पाक्नु पर्यो त्यो पनि।
ल यसो डढाउनु
अलिक पाकेको छैन, अलिक डढाउनु पर्छ।
यो यता कता पाक्यो।
है, यति यति पाकेछ कि
अब यो झुन्ड्याउने त्यसमा के हो?
ल ल ल ल
पाकेको छैन।
यो बाग, ल यो राख्नु त त्यहाँ।
पाकेको छैन क्या। ल पाकेको छैन।
बुस ल्याएकोमा राख्नु।
पाकेको छैन, सबै उस छ।
सबै पकाएपछि एकैचोटि सबै बसेर खाने हो कि।
मुन्जी समात्नु त, पाकेको छैन?
पाकेको छैन कि?
हाल्नु हाल्नु, ए पकाउनु पकाउनु, झिरमा हाल्नु न, नपुग्ने ठाउँमा।
टा टु टा हत्तिरी
ए त्यो अरू झिरमा हाल्नु त, नयाँ चाहिँ झिरमा हाल्नु।
झिरमा हाल्नु त नयाँ होइन। अघिको त्यो पाकेको कता कता गयो त? भ्यायो क्या केटाहरूले?
भ्याएको छैन त, राखेको
म काँक्रा
कहाँ भ्यायो खोइ? कहाँ
पानी
जाने यो पनि मासु हो।
ढाकेर राखेको छु यहाँ, अहिले सँगै खाने हो कि?
रोक्नु नि एउटा थोरै चाख्छु यार।
म यो धुन्जन लगाएको के
त्यो धुन यो
हामीलाई त फेरि आइतबार छुट्टी हो नि त।
होइन,
के को
हो र?
यो अब हाम्रो फाइनल खाने भइरहेछ है। यो
मैले एउटै पाएन है।
छैन के? कहाँ छ त नि?
खस्यो कि
बिस्तारै यहाँ छ कि प्याचे बनाएको छ।
खस्यो कि भन्ने शङ्का छ क्या। ए भयो मान्छे नखानु, यता दिनु म धोन्छु बरु भनेर।
यी लावाट पुरी उले बाली त
ल
अनि मिलेर बस्नु त सघाएर नि।
ल सोल्टीहरू, आजको हाम्रो
ल
चेस
यो
है, ओहे
गर्ने है, चेस।
chess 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 मासु
एक घन्टा टेकाउँ त, एक घन्टा मासु टिपाउँ न मासु। चेस गर्ने।
यो हड्डी पर्छ के।
चेस नि चेस।
ल ल
ओहे,
ल
ए
ल हामी राउटेहरू खाँदैछौँ है।
हु हु हु।
तर मिठो रहेछ यार, पिरो भए पनि, पिरो भए पनि मिठो रहेछ।
बाहिर चाहिँ अन्धकार छ, तर हामी चाहिँ यसरी खाइरहेछौँ।
बिचरा यहाँको मसानहरूले पनि सोच्यो होला यार, पहिला हामीले वनभोज गर्थ्यो, आज को आयो भनेर।
के तपाईँ विश्वास गर्न सक्नुहुन्छ यो रातिको बेलामा यस्तो खाएर बसेन भनेर?
ठिक छ है, ठिक छ।
के हो यार उता यार।
मसला खतरा पिस्नु भएको राम्रो।
ल
मसला राम्रो छ नि सक्दै ठिक छ नि सर।
अँ
मसला बनाउने को व्यक्ति हो?
हो,
तर यो झिर राम्रो भएको भए अझ राम्रो हुन्थ्यो।
हेर त खान जन्मेकाहरू।
म त जन्मेको खाना
आज त काँचै पनि पचाइदिन्छु कि आज।
होइन, अहिले त पचिन्छ, भोलि बिहान हो, नपच्ने कि नपच्ने होइन।
अरू त जान्छ मजाले।
भोक लागेको बेला त सुई सुई जान्छ नि।
अरे मोहनको जन्मे गाली नगर्नु यार।
यो पनि पोलेको भयो, त्यो खतरा मिठो हुन्थ्यो लसुन।
मिठो भयो।
मलाई त यार यो सब
यो हड्डी हो,
यता लाग्छ अहिले
लास्टमा चपाउने हो।
यो खानु लाउनु गइजानु छ
घुमेको टाउको पनि ठाउँमा आयो।
खन्नु भुटेको हो कि यो?
यो खानु तपाईँ खानु
त्यो एउटा साउथको
आधी आधी खाऊँ
बम
छ नि
हजुर,
भाइ, तपाईँ खानु।
खाना बनाएर के जङ्गलमा बनाउने
म यहाँ राख्नु त, आधी आधी खाऊँ क्या।
आधी आधी खानु र क्या।
त्यहीँ खाने अरे के, त्यस्तै भयो त यार।
ए म त खान सक्दिनँ कि फेरि समस्या पो यो त छ त।
अहिले जाने बेला चपाउने।
बाटो बाटोमा
बाइक चलाउँदै चलाउँदै होला।
अब उकालोमा त क्लचले के अरे एक्सिलेटरमा त हुन्छ नि त, दुई गियरमा राख्ने बढाउने।
प्याज पनि खाऊँ है।
प्याज खानै भोलि खा।
तर अब आउने भएपछि अलिक चाँडै मेसो निकाल्नुपर्छ है।
आज यार सामान धेरै छ झन्
खोर्सानी है गाइस।
मेसै मिलेन क्या।
हिले यार यसको यसो बाबु यो ल्याउ त।
गजब मिठो भयो।
मिठो छ एकदम।
यो यस्तै हुन्छ क्या, यो उसको खाना त यस्तै हो कि जङ्गलको खाना त बाबु, जङ्गलको खाना यस्तै हो। यो हाम्रो भ्युवरहरूलाई यो दिनु पर्ला जस्तो छ।
हामी खान्छौँ, तपाईँहरू मुख मिठो गर्नु होला भन्नु
हामी खान्छौँ, तपाईँहरू मुख मिठो गर्नु होला।
टोखा नराख्ने, टोखा नराख्ने भन्ने।
आजको यो मसलाको एकदम क्रेडिट चाहिँ उहाँलाई जान्छ है, हाम्रो मोहनजीलाई।
मसला मुझ पुरै ताते खायो अहिले सब पुरा बडी खेल्दा
पिरो धेरै भएछ क्या।
होइन ठिक्क
त्यो कहाँ
यतिको पिरो भएन भने त के मजा आयो त नि सेकुवा। मारीलाई बदाम खान्छु म,
नफालिकन खाऊ है,
नफालेर सबै खाने।
माया गरेर खाऊँ है।
100 रुपियाँको भात खान जाने आज, नत्र फेरि अर्को भेट्दाखेरि त अनि कुही कुही बज्छ।
भोक लाग्छ।
कति बज्यो?
म त यसो गरौँ न, अहिले त खासै धेरै बजेको छैन। आज वर्ल्ड कप ल कसले जित्छ?
मेस्सी मेस्सी
अर्जेन्टिना।
तपाईँले बोम भाइ कसले जित्छ? मेस्सी कि स्पेन?
अर्जेन्टिना।
अनि हाम्रो आलेजी, यो मान्छे त गोबर गाँडेसै हो कि फेरि।
गणेशको दाइ हो।
छविजी कसले जित्छ आज?
स्पेन।
तामजी
जसले जित्छ उसले जित्छ है।
हेलो टम, ओ टम क्रुज।
मैले त
नर्वे हारिसक्यो, नर्वे हारिसक्यो।
हँ? मान्छे नर्वेको फ्यान पो हो, रोनाल्डो हो, थ्यात्तेरी पोर्चुगलको हो।
डोनाल्डो हो।
अनि हाम्रो यता अर्जुनजी कसले जित्छ?
म त अनमोल केसीको फ्यान हो, अनमोल केसीले जित्छ।
भेलो बाजेको होइन हजुर।
अर्जुन अनमोल केसी त अर्जेन्टिनाको फ्यान होइन नि त बाबु।
है सर,
अनि यता सरोजजीले कसले जित्छ?
खानु खानु खानु
अर्जेन्टिना।
मन्जु कसले जित्ला?
मलाई त थाहै छैन, फुटबल थाहै छैन मलाई त।
ह्यात्तेरी हो बाबुहरू, यो पनि खाम न यार, प्याज पनि खाम, यो पनि खाम न, कसैले यो नखाने कि यार, म खान्छु यो।
खानु खानु।
लास्टै पिरो भएको छ यार यो उस त लसुन त।
अल्सरवाला ठिक हुन्छ।
खानुहोस्, पर्सा निस्किन्छ है।
होइन हाम्रो टिभीएस हो, इबीवाला ठिक हुन्छ यो त।
अब मासु कम हुँदै जान्छ है, ख्याल गर्नु होला। अलिक छिटो छिटो हात बढाउनुहोस्,
के भरे म त यस्तो अहिले चबाउनु मिल्छ नि त।
हड्डी जति स्याहार्छु हो क्या गएछ। लसुन धेरै नखानु है।
लसुन त खतरा पिरो रहेछ यार।
मजाले खाइयो। धेरैमा चाहिँ के हुन्छ भन्दाखेरि अर्काले खान्छ कि खान्छ कि भनेर ल्याङल्याङ पारिहाल्छ नि, मिठो।
यो मिठो खोज्छन् के केटाहरूले,
लोभी हुने कि होइन?
लोभी होइन यस्तै हुन्छ कि यो मान्छेले त कराईको वरिपरि खाएको होइन त पहिला।
लोभी भन्न मिल्दैन नि। खै म त खाएन यार।
आफ्नो इच्छा चाहना त्यो पुरा गरेको विषय।
हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा यहाँहरूमाझ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। हामीहरू चाहिँ यहाँदेखि चाहिँ क्याम्पफायर गरेर अब फर्किन थाल्यौँ। सबैजना चाहिँ निस्किन थाल्यौँ पालै पालो। म चाहिँ लास्टमा छु। I hope यहाँहरूले भिडियो हेरिदिनु भएर रमाइलो गर्नुभयो भन्ने आशा गर्दछु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्ने टाइममा चाहिँ बेल आइकन दबाउन नभुल्नु होला। हस् त, नमस्ते, फेरि अर्को भिडियोमा भेट्नेछौँ।
बाई भन्छु।